जोगिन्दर बोले।
प्रणाम जी।
हजुर हजुर नमस्कार, हजुर नमस्कार। हामी पानवाला जोगिन्दर पानवालाको हजुर कोटी कोटी नमस्कार। जधौ नमस्ते प्रणाम फ्याफुला तरेमम अस्सलाम वालेकुम टासी ढेले जोजोलप्पा र सेवारो हजुर। अरे हजुर हाम्रो पान दोकान हामी त कहिले काहीँ हजुर यति मन खुस हुन्छ हजुर, कहिले काहीँ होइन सधैँ मन खुस हुन्छ। किनभनेदेखि हजुर हाम्रो पान दोकानमा हजुर हुन्छ धेरै चाहिँ नेपालमा धेरै पान दोकानहरू हुनुहुन्छ, तर यो जोगिन्दरको पान दोकानमा हजुर बाप रे बाप हजुर राम्रो मान्छे, ठुलो मान्छे, देशको मान्छे, जनताले चिनेको मान्छे हजुर, यो मट्टीले चिनेको मान्छे हजुर, हिमाल पहाड तराई मधेस मेची महाकालीले चिनेको मान्छेहरू आउनुहुन्छ। अनि यो पानवाला सानो मान्छे अनि कति गदगद हुन्छ, कति खुस हुन्छ हजुर। आज त्यस्तै हजुर एकजना हजुर महासरस्वतीको ब्रह्मपुत्र भन्छु हजुर उहाँलाई 2053 सालदेखि एकदम सक्रिय रूपमा हजुर यो क्षेत्रमा, फिल्मी क्षेत्रमा, त्यसमा पनि गाना बजानामा हजुर, गाना बजानामा जति अहिले हामीले म्युजिक भिडियोहरू हेर्छु हजुर, विभिन्न टेलिभिजनहरूमा हेर्छु, विभिन्न हजुर युट्युबहरूमा हेर्छु हजुर, मोबाइलमा हेर्छु, लगभग 4045 जति म्युजिक भिडियोको डाइरेक्सन गरिसकेको व्यक्ति हजुर। उहाँ नृत्य निर्देशक, उहाँ एउटा गायक पनि हुनुहुन्छ, राम्रो कलाकार पनि हुनुहुन्छ र उहाँ राम्रो मान्छे हुनुहुन्छ। उहाँ कहिले ठुलो बन्नुहुन्न, ठुलो मान्छे होइन, राम्रो मान्छे हुनुहुन्छ। उहाँ को हुनुहुन्छ? उहाँ आउनुभएछ आज हाम्रो पान दोकानमा हजुर। उहाँ को हुनुहुन्छ हजुर? हजुर हजुर मन मस्तिष्क हृदय घुमाउँदै गर्नुहोस्, के गर्ने हजुर? यो जोगिन्दरको पापी पेटको सवाल छ हजुर। दुईटा रोटी र यति अचारको लागि हजुर एउटा सानो ब्रेक लिन्छु हजुर। अरे हट जोगिन्दर बोले।
प्रणाम जी।
अरे हट जोगिन्दर बोले।
प्रणाम जी।
हजुर हजुर आज हाम्रो पान दोकानमा हजुर तिनै व्यक्ति हजुर, महासरस्वतीको रत्न सुपुत्र हजुर, नाट्येश्वरी माताको सुपुत्र हजुर, जसले हजुर मलाई लाग्छ नेपाली फिल्मी जगतमा, नेपाली सिने जगतको इतिहासमा, नेपाली म्युजिक भिडियोको इतिहासमा एउटा रेकर्ड बनाइसक्नु भएको छ। मलाई लाग्छ हामी सबै लाग्यो भनेदेखि सायद उहाँले गिनिज बुकमा पनि नाम लेखाउन सक्नुहुन्छ। त्यस्ता व्यक्ति हजुर आज हाम्रो पान दोकानमा आउनुभएछ। आदरणीय हजुर नृत्य निर्देशक हट शिव वि.क। नमस्कार हजुर,
नमस्कार, एकदम ठिकठाक छु हजुर।
आराम हुनुहुन्छ हजुर? बाप रे बाप, तपाईँलाई त हजुर कति समयपछि कति कालपछि भेट्ने मौका पाएँ हजुर।
आज तपाईँले जुराउनु भयो। ओम नमः शिवाय।
बट तपाईँ त एउटा नाट्येश्वरीको ब्रह्मपुत्र हजुरलाई एकचोटि हामी ढोक्छु हजुर। जय भगवान्, जय मा नाट्येश्वरी माता, जय दुर्गा भवानी माता हजुर।
नाट्येश्वरी भगवान।
बाप रे बाप, मलाई त सुरुमा त हजुरलाई एक दुईचोटि मैले पुतली सडकतिर हेरेको थियो, यो बल्खुतिर हेरेको थियो, हजुरको घरै बल्खुमा हुनुहुँदो रहेछ, हेरेको थियो।
हो हो,
कहिलेकाहीँ हेर्थेँ, मलाई लाग्थ्यो हजुर साउथ इन्डियाबाट कोही मान्छे आउनुभएछ कि, साउथ इन्डियन कलाकार हो कि जस्तो लाग्थ्यो हजुर। पछि मान्छेहरूले भन्दा शिव वि.क हजुर, शिव वि.क हजुर, अनि लाग्यो हजुर जोगिन्दर उहाँको हजुर कलर मिल्छ हजुर।
धन्यवाद छ, तपाईँले ठाउँ ठाउँमा मलाई देख्नुभयो, तर म चाहिँ नेपालको छोरा नै हो, नेपाली नै हो।
धन्यवाद हजुर। हजुर बस बस बस, नेपाली नै हजुर, बस बस बस।
तपाईँ नेपाली, म नेपाली,
हामी पहिला नेपाली, पहिला हामी नेपाली, अनि हिमालमा जन्मिने हिमाली, पहाडमा जन्मिने पहाडी, मधेसमा जन्मिने मधेसी हजुर।
बस यही हो।
हजुर पनि मधेसको चितवन होइन, चितवन होइन हजुर, टाढी हजुर, टाढी।
चितवन घर हो नि मेरो। हो हो हो, कसरी पत्ता लगाउनु भयो?
अरे हजुर तपाईँहरूको त बेला बेलामा पत्र पत्रिकामा हजुर इन्टरभ्यू आउँछ, टेलिभिजनतिर इन्टरभ्यू आउँछ, रेडियो एफएममा हजुरहरूको कार्यक्रम आउँछ, त हामीलाई थाहा हुँदैन हजुर।
हो हो, एकदम एकदम धन्यवाद छ।
टाढीको पनि के अर्को के ठाउँ छ हजुरको?
जुटपानी हो, म त्यहाँबाट 2053-52 सालमा काठमाडौँ आएको, सङ्घर्ष गर्ने पिरियडमा 52 सालमा
जुट पानी भन्ने ठाउँमा हजुरको घर छ हजुर। हजुर त्यहाँबाट 2052 सालमा 62, 72, 73, 74, 75, 76, 24 वर्ष भएछ हजुर।
भइसक्यो।
अरे बाप रे बाप
अहिले 2076सम्म आउँदाखेरि तपाईँसँग यसरी भेट हुन लेखेको छु।
हजुर। जय मा, जय भगवान पशुपतिनाथ, जय भोले बाबा। सबभन्दा पहिला आज देशको कलाकार आउनुभएछ, देशको चाहिँ मान्छे आउनुभएछ। सबभन्दा पहिला त जोगिनले पान खेलाउनु पऱ्यो। कुन पान खाउँ?
अनि म एकदम हुन त म तराईमा चितवनमा जन्मेको मान्छे, म जर्दाभन्दा पनि गुलियो मिठो रातो रातो राम्रो भन्छ त्यस्तै।
जर्दा पान, पिला पान, मिठा पान, सादा पान, सङ्गम पान, कुन पान हजुर? हजुर मिठा पान। जय होस्, जय होस् हजुर, जय होस्। हजुरलाई पान खेलाउन पाउनु, हामी पानवालाको पनि हजुर बहुत भागमानी मान्छे, हामी पानवाला हजुर। हजुरहरू जस्तो मान्छेलाई,
तपाईँको हातबाट मैले खानु पाउनु झन् मेरो भाग्यमानी हो नि।
हजुरहरू जस्तो मान्छेलाई पान खिलाउन पाउँदा त कति गर्व लाग्छ हजुर।
मलाई यस्तो लागिरहेको थियो, तपाईँको प्रोग्राम हेरिराखेको थिएँ, मलाई यो पानवाला जोगिन्दर पानवाला चाहिँ कार्यक्रम पनि राम्रो, यहाँको पान पनि मिठो भनेर मलाई हाम्रा कलाकारहरूले भन्थे।
हजुर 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 हजुर
अनि मलाई यो यहाँको पान खान पनि मन लागेको थियो।
हजुर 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 हजुर।
तपाईँले बोलाइदिनु भयो, संजोगवश यहाँ आइपुग्न पाएँ।
अच्छा, बाफ रे बाफ। हजुर हजुर हजुर। र हजुर हामीले बोलाएर हजुर जस्तो एउटा बेस्ट मान्छे होइन, मलाई लाग्छ 365 दिनमा मान्छेहरूले भन्छन् 365 दिनमा 13% भ्याट जोड्दा 413 दिन हुन्छ अरे हजुर। 413 दिनमा 413 दिनै बेस्ट हुने मान्छे हजुर।
हो हो हो,
कहिले सुन्छु चितवन, कहिले पोखरा हजुर, कहिले इलाम हजुर, कहिले पहाड, कहिले हिमाल।
मेरो कामै यही हो।
बस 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 बस।
म घरमा बसेर गरेको काम होइन, म फिल्डमा दौडिनुपर्छ।
होइन हजुर हजुर, फिल्डमा दौडिने, राम्रो राम्रो लोकेसन निकाल्नु छ हजुर, होइन?
हो,
त्यो क्यामेरामा राम्रो राम्रो चिज कैद गर्नु छ हजुर।
दर्शकहरूलाई आँखामा हेर्दाखेरि राम्रो चिज, हाम्रो नेपालको चिज होइन, कलाकारलाई पनि त्यहाँ उभ्याउँदाखेरि त्यो चिज राम्रो देखियो, बस त्यही हो।
बस बस, नेपालको चिज हजुर हजुर, अर्ग्यानिक चिज देखाउनु छ, अर्ग्यानिक चिज देखाउनु छ होइन हजुर।
हो हो
धन्यवाद हजुर, धन्यवाद। अच्छा हजुर, 2052 सालबाट हजुर काठमाडौँ आउनुभयो, कति सङ्घर्ष गर्नुभयो, लगभग हजुर 4045 म्युजिक भिडियो गरिसक्नु भएन?
हो हो, गरिसकेँ नि।
4045
4500 म्युजिक भिडियो, 30देखि 35वटा चलचित्रमा काम गरेको छु।
हजुर, 30देखि 35वटा।
अनि स्टेज प्रोग्राम त कति गरेँ कति।
एउटा कुरो म्युजिक भिडियोमा हजुरले कुन यो आधुनिक, लोक, पप, दोहोरी सबै सबै गर्नुभएछ?
म 2053 सालबाट म्युजिक भिडियो मेरो लागि सबै प्यारो हो, लोक, आधुनिक, पप, फिल्मको गीतहरू होइन।
हजुर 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 हजुर।
तर मेरो स्टार्टिङमा चाहिँ मैले पप आधुनिक गीतबाट स्टार्ट गरेको थिएँ, जुन गीत नलिना चित्रकारको मेहेन्दी लगाऊ मलाई भन्ने गीत थियो।
अच्छा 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 हजुर हजुर हजुर
त्यसपछि हाम्रो शर्मिला बर्देवा अनि सीताराम पोखरेल सरको एस कुमारको पहिलो भिडियो, उहाँलाई पनि पहिलो भिडियोमा मैले उहाँलाई क्यामेरा फेस गराउन पाएको थिएँ।
हजुर हजुर। अच्छा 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 हजुर।
त्यहाँबाट मेरो सुरुवात भएको थियो। त्यो सुरुवातमा चाहिँ मलाई डाइरेक्टर राजेन्द्र सलभ,
अच्छा, राजेन्द्र सलभ हजुर।
उहाँको नाम म लिन चाहन्छु किनभने त्यो मेरो सुरुवातको बेला थियो।
अच्छा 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 अच्छा
त्यसपछि मैले 54 सालबाट चाहिँ दोहोरी गीतहरूबाट काम स्टार्ट गरेँ।
हजुर हजुर। अच्छा
मैले कृष्ण फिल्म्समा, हो हो तपाईँले याद गरे रहेछ, हो अहिले घन्टाघर नजिक छ, स्टार्टिङ त्यहाँ थियो।
अच्छा, कृष्ण फिल्म हजुर, दिल्ली बजारमा थियो पहिला हजुर, अहिले कहाँ छ हजुर? अच्छा अच्छा, के गोपाल दाजु स्वर्गवासी हजुर, गोपाल दाजु हो हजुर, बस पितृलोकमा हुनुहुन्छ उहाँलाई हजुर मन मस्तिष्क हृदयबाट नमन गर्न चाहन्छु बस।
स्वर्गीय गोपाल बास्कोटा हुनुहुन्छ, उहाँलाई पनि सम्झिन चाहन्छु। अनि हाम्रो डाइरेक्टर साहब हुनुहुन्छ उज्जवल केसी अनि क्यामेराम्यान मधुर बस्नेत, उहाँहरूको प्रेरणाबाट म यहाँसम्म आइपुगेको हुँ।
हजुर हजुर। 2052 सालमा एउटा टाढीबाट काठमाडौँ आएर लगभग 2053 सालमा म्युजिक भिडियो गरिसक्नुभयो हजुरले।
हो हो हो, त्यतिखेर म स्टेज प्रोग्राममा व्यस्त थिएँ।
अच्छा, हजुर गाउँमा घरमा हुँदाखेरि टाढीमा हुँदा यस्तो कार्यक्रममा सक्रिय हुनुहुन्थ्यो कि हुनुहुन्थेन?
होइन, म बच्चादेखि नै डान्स गर्ने, म अझ खतरा डान्स गर्ने।
अच्छा,
अब त्यता टाढी चितवन भनेपछि अलिकता तराई भेग होइन, थारू बस्ती, त्यहाँ हिन्दी गीतहरू बढी चल्थे।
तराई भेग हजुर हजुर हजुर, थारू बस्ती हजुर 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 हजुर
हामी त्यहाँनिर चाहिँ स्टेज प्रोग्रामहरू गर्दाखेरि लोकगीतहरू त्यति चल्थेन, चलचित्र गीतहरू चल्थे।
हजुर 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 हजुर।
अनि पछि हिन्दी गीतहरूमा त्यहाँ हामी त्यसरी डान्स गरिन्थ्यो भनेपछि अनि काठमाडौँ आएपछि बल्ल मैले लोकगीतहरूमा म्युजिक भिडियोहरूमा काम गर्न थालेँ।
अच्छा अच्छा हजुर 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 हजुर। काठमाडौँ आइसकेपछि हजुर हजुर
हो, त्यसपछि अनि मैले राम्रो गीत जस्तो माझी दाई पोखरा फेवातालको हो, अनि वनमा काँडा छ, वनको काफल वनकै चरीलाई,
यो हजुरले गर्नुभयो। अच्छा, अरे बाप, कति पपुलर पपुलर सुपर डुपर गीतहरू हजुर।
हो हो, यस्तो यस्तो गीत गरेर आएपछि अहिले पछिल्लो समय सालको पात टपरी हुन्, हो हो हो।
हजुर, हाम्रो कुलेन्द्र विकजीको हजुर। अच्छा हो, यो तपाईँले हजुर हामीले धेरैचोटि हेरेको छु, हजुरको नाम शिव विक भनेर आउँछ हजुर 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 हजुर।
अनि त्यसपछि त्यसपछि चलचित्र प्रसादको बनकी चरी के भन्छ के अहिलेको हिट गीत हो।
के भन्छ के हजुर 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 हजुर।
यहाँसम्म आइपुग्दाखेरि तपाईँसँग भेट हुन जुराएछ।
जय भगवान्, यो हाम्रो सौभाग्य हजुर, यो पानवालाको लागि सौभाग्य हो हजुर।
तपाईँलाई मैले 2053मा
एकचोटि याद छ हजुर, 2053, 2053मा मलाई लाग्छ हजुर पाटनतिर बस्नुहुन्थ्यो।
देखेको हो मैले, तपाईँ काठमाडौँमा त्यो स्टेज प्रोग्राममा गर्नुहुन्थ्यो,
हामी यही पान
हो, त्यो यस्तै प्रोग्राम तपाईँले गर्नुभएको थियो।
सानो सानो पान पसल थियो हजुर हाम्रो।
जुन बेलामा हरिवंश दाई, मदन कृष्ण तपाईँहरू त्यतिखेर यो पान पसल पनि तपाईँ सँगै थियो।
हजुर हजुर हजुर, सानो पान पसल हजुर थियो हजुर।
हो, त्यो बेलामा म डान्स गर्न त्यो प्रोग्राममा गएको थिएँ। त्यो बेलामा हो सिसामा डान्स गरेको,
ट्युबलाइट डान्स गर्नुभएछ तपाईँले सिसामा हजुर, यो यत्रो ठुलो ठुलो ट्युबलाइट पड्काएर हजुर, हानेर हजुर, चपाएर हजुर, खाली खुट्टा हिँड्ने हजुर।
चपाउने, खाली खुट्टा हिँड्ने, त्यतिखेर त्यो सङ्घर्ष गरेर म यहाँसम्म आइपुगेको। त्यो बेलामा तपाईँलाई देखेको म त्यतिखेर,
अरे बाप रे बाप हजुर, हामीलाई याद आयो हजुर, अहिले हामीलाई याद आयो, हामीलाई पनि याद आयो हजुर।
हो त्यतिखेर म एकदम
राष्ट्रिय सभागृहमा हजुरले कार्यक्रम गर्नुभएको थियो
हो त्यतिखेर सङ्घर्ष पिरियडमा मैले तराईवाला साइकलमा चढेर त्यो के अरे सभागृहसम्म आएको थिएँ।
हजुर।
अरे बाफ, ल त्यति दुःख गरेको हजुर।
त्यतिखेर त्यो दुःख गरेको।
ल हेर्नुहोस्, आज त्यसै शिव वि.क हुनुभएको छैन हजुर।
तर पनि
मेहनतको प्रतिफल हजुर, यो मेहनतको प्रतिफल हो हजुर।
म अझै पनि निरन्तर छु, दुःख गर्छु, किनभने मेरो फिल्डै यही हो।
बास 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 बास, सही कुरो हजुर, सही कुरो हजुर, सही कुरो हजुर, हजुर हजुर हजुर।
त्यसले गर्दाखेरि मेरो आफ्नो नामको लागि भन्दा पनि आफ्नो नेपालको संस्कृति, आफ्नो गीत सङ्गीतलाई झल्काउनलाई अझै पनि यही क्षेत्रमा निरन्तर छु।
नेपालको संस्कृति हजुर हजुर हजुर। बास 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 बास, एकदम बहुत बहुत खुसको कुरो हजुर, ज्यादै खुसको कुरो। एउटा कुरो हजुर, 2036 सालबाट 2053 सालबाट हजुर आउनुभयो, आज 2076 लगभग 24-25 वर्षमा पनि उति नै सक्रिय हजुर।
हजुर।
झन् झन् कामको बोझ बढिरहेको छ हजुर होइन। मान्छेहरू त अलिकति उमेर हुँदै गएपछि कामहरू कम हुँदै जान्छ, तपाईँको त झन् व्यस्तता झन् बढेको देख्छु हजुर।
अब यस्तो छ, हामीले जति मेहनत गर्यो त्यति नै हामी जति व्यस्तता भयो त्यति नै काम गर्ने क्रिएसन बढ्ने हो, होइन, सिर्जना कुराहरू बढ्ने हो।
हजुर हजुर, बास बास बास, हजुर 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 हजुर
अब जो जसरी बसियो नि त्यो न सिर्जना गर्न सक्छ, न त्यसले मेहनत गर्न सक्छ, न कुनै कुरो क्रिएटिभ कुराहरू सोच्न सक्छ।
हजुर, नसिजा हजुर हजुर हजुर,
त्यसले गर्दाखेरि व्यस्त हुँदाखेरि त्यो क्रिएटिभ माइन्ड चल्छ हो।
दिमाग झन् चल्छ हजुर, दिमाग झन् चल्छ हजुर
त्यसले गर्दाखेरि हामी किन एक्सर्साइज गर्ने, किन बिहान दौडिने भन्दाखेरि त्यो फुर्तीको लागि हो।
हजुर, बास, फुर्तीको लागि हजुर,
त्यसले गर्दाखेरि जति काम गर्यो, जति हाम्रो गाउँघरमा कोदालो हलो जोत्ने कारण किन त मान्छेहरू गाउँको फुर्तिलो भन्दाखेरि खाएको चिज नै पचेको छ, काम पनि गरेको छ, उसको ज्यान शरीर पनि चुस्त पुस्त पनि छ
बास हजुर, बास बास, हजुर हजुर हजुर, काम पनि गरेको छ हजुर हजुर हजुर, बास। जति काम गरो त्यति दिमाग फुर्तिलो हुन्छ हजुर, जति काम गरो, सही कुरो हजुर, जति काम गरो हजुर, बास बास बास,
हो। त्यसले गर्दाखेरि म अहिलेसम्म पनि निरन्तर छु।
हजुर हजुर हजुर।
तपाईँहरूको माया आशीर्वाद, मेरा दर्शकहरूको
शिवजी, अब हजुर डाइरेक्टर साहेब होइन, नृत्य निर्देशक, अब म्युजिक भिडियो भन्छ होइन अङ्ग्रेजीमा चाहिँ, नेपालीमा नृत्य निर्देशक भन्छ, अङ्ग्रेजीमा म्युजिक भिडियोको डाइरेक्टर भन्छ हजुर।
हो त। हो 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 हो।
लगभग लगभग हजुरले नेपालको सबै कलाकारहरूसँग काम गरिसक्नु भएन हजुर?
मैले एउटा नयाँदेखि पुरानोसम्म मैले काम गरेको छु, होइन, नेपालका स्टार
हजुर, अच्छा, राजेश हमाल, भुवन केसी, शिव श्रेष्ठदेखि अहिलेका नयाँ हिरोहरू सबसम्म।
सम्म र बलिउडको कलाकारसँग मैले काम गरेको छु।
त्यो सुनेको थियो हजुर, के पक्नु हजुर, हामीले कहाँ हेरेको थियो हजुर, गोविन्दाको भान्जासँग, कृष्णासँग।
हो, मैले गोविन्दलाई भिडियो गराउने भनेर गएको हामी, हाम्रो भिडियो टिम, तर गोविन्द उहाँले चाहिँ भ्याउनु भएन, जो नेपाल इन्डियाको सुपरस्टार होइन,
हजुर, अच्छा अच्छा, बास, नेपालीहरूको ज्वाइँ हजुर, उहाँले नेपाली केटी बिहे गर्नुभएछ ज्वाइँ साहब।
भेनाजु भनेर पुग्यो होइन, तर हामीले नेपाली गीतमा गराउन भनेर गइयो, तर उहाँ अलिक व्यस्तता भइयो।
हजुर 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 हजुर, अच्छा अच्छा, हजुर हजुर,
त्यसपछि उहाँको भान्जालाई हामीले गराएँ, कृष्णलाई, जो अहिले कमेडीमा राम्रो कलाकार हुनुहुन्छ, उहाँलाई चाहिँ हाम्रो निरुता सिंह, उहाँसँग नेपाली चेली इन्डियाको नायक चेला होइन, उहाँसँग हामीले एउटा नेपाली गीतमा नचाहियो, बम्बईमा गरियो नि,
बास हजुर, कृष्ण हजुर हजुर, चेला चेला हजुर, चेला। सुटिङ कहाँ गर्नुभयो? अच्छा, यो सुटिङ पनि बम्बईमा गर्नुभएछ।
बम्बईमा गएर गरियो, राम्रो भिडियो पनि बन्यो। त्यसपछि
नेपालको इतिहासमा पहिलो म्युजिक भिडियो बम्बईमा सुटिङ भएको पहिलो म्युजिक भिडियो हुनुपर्छ हजुर।
हो इन्डियाकै कलाकारसँग एउटा व्यस्त कलाकार होइन, अनि त्यसपछि मैले नेपालमै अनि अर्को परिचय भन्ने फिल्ममा इन्डियाको राम्रो कलाकार मोनिका बेदी, उहाँलाई पनि एउटा नचाउने मौका पाएको थिएँ।
बस, यो त पहिलो हुनुपर्छ हजुर। बाफ, हेर्नु त हजुर हजुर हजुर, मोनिका बेदी हजुर, अच्छा, मोनिका बेदीलाई, अच्छा
हो, त्यसले गर्दाखेरि मैले चाहिँ लोकगीतमा राजीव समाल, शिवश्रेष्ठ, भुवन केसीदेखि लिएर हाम्रो आर्यन सिग्देलसँग पनि मैले राम्रो काम गरेँ होइन, स्टार्टिङ टाइममा
हजुर, भुवन केसी हजुर हजुर हजुर, बास बास। यो करिश्मा मानन्धर र गौरी मल्ल पहिलाको हिरोइनदेखि अहिलेको सबै हिरोइनसँग काम गरिसक्नु भयो।
काम गरियो।
भनेपछि हजुरले 4000 सुपारी खानुहुन्छ नि थोरै हजुर?
पान बनाउँदै गर्नुहोस् अनि खाउँला।
बास बास बास। जस्तो तपाईँको लगभग लगभग 4000 4500 म्युजिक भिडियो गरिसक्नु भएको मान्छे, तपाईँले धेरै कलाकार उत्पादन गर्नुभयो होला।
अब मैले भिडियो बनाउँदाखेरि न डाइरेक्टर थिएँ न मोडल थिएँ होइन, अहिले त धेरै उत्पादन भयो नि त, भनेपछि मभन्दा जुनियर त हो नि।
हजुर हजुर, धेरै उत्पादन हुन्छ हजुर हजुर हजुर, बास बास,
त्यसले गर्दाखेरि मैले जन्माएका अहिले कलाकारहरू अहिले चलेका कलाकार छन्, डाइरेक्टर छन्, क्यामेराम्यान छन्, एडिटर छन् होइन, त्यसले गर्दाखेरि धेरै कलाकार जन्माइयो।
हजुर हजुर, डाइरेक्टर छ, बास, हजुर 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 हजुर, गर्व लाग्छ हजुर।
एकदम म एकदम खुसी छु।
आज शिव वि.क जन्माएको कलाकारहरू देशको लोकप्रिय चर्चित कलाकार हुनुहुन्छ होइन, आफ्नो ठाउँमा आफ्नो विधामा सर्वोत्कृष्ट हुनुहुन्छ।
हो
कहिलेकाहीँ त छाती फुलेर आउँदैन हजुर।
हो, उहाँहरू हिट भएपछि म पनि उहाँहरूको नामसँग जोडिँदाखेरि ओहो शिव वि.क त ठुलै मान्छे रहेछ भन्दाखेरि गर्व लाग्छ।
हजुर, अरूलाई त हिट भन्नु, तपाईँ हिट कि फिट हजुर? तपाईँ
म हिट भन्दा नि फिट मात्रै भयो।
फिट हजुर,
त्यो हिट हुनुभन्दा पनि फिट हुँदाखेरि राम्रो भयो।
फिट फिट हुँदाखेरि राम्रो।
म जोसँग नि फिट, कलाकारसँग नि फिट, गायक गायिकासँग नि फिट, होइन?
बस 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 बस, कलाकारसँग फिट फिट हजुर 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 हजुर,
अहिले आएर जोगिन्दरसँग नि फिट।
बडा मजा लाग्यो हजुर। शिवजी, एउटा कुरो हजुर, हजुरले लगभग लगभग यत्रो काम गरिसक्नुभयो, एउटा रेकर्ड बनाइसक्नुभयो।
हजुर।
4500 भनेको सानो चिज हो हजुर। 4500 गीतलाई चाहिँ म्युजिक भिडियोलाई चाहिँ तपाईँले डाइरेक्सन गरिसक्नुभयो, निर्देशन गरिसक्नुभयो। त्यो 4500 म्युजिक भिडियोको तपाईँ क्याप्टेन हजुर, डाइरेक्टर भनेको क्याप्टेन हो हजुर, उसैको इसाराबाट सम्पूर्ण चिज बन्ने हो त्यो।
ओहो, एकदम एकदम।
के छ यो लगभग धेरै, यो मलाई लाग्छ गिनिज बुकमा नाम लेखाउन अब भएन हजुर, यो त धेरै जस्तो लाग्छ हजुर हाम्रो विचारमा।
अब जसरी तपाईँले भन्नुभयो नि, यसले चाहिँ अलिकति ऊर्जा जागेको छ गिनिज बुक नाम लिँदाखेरि, होइन?
हजुर हजुर,
अब यसलाई धेरै कुरोहरू पहल गर्नुपर्छ। जसरी मैले काम गरेँ, कति कामहरू मलाई पनि थाहा नहुन सक्छ, होइन?
बस बस, हजुर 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 हजुर
कति कामहरू मैले भुलेको छ, त्यो कुरोहरू मैले रेकर्ड राख्नुपर्छ, खोज्नुपर्छ।
हजुर हजुर
यसको लागि लामो प्रोसेस छ, होइन?
हजुर,
तर हेरौँ, अब केही पाउनको लागि केही कुरा त मेहनत गर्नै पर्छ।
बस, मेहनत गर्नुपर्छ, मेहनत गर्नुपर्छ, मेहनत गर्नुपर्छ हजुर हजुर
त्यसले गर्दाखेरि यदि मेहनत गरेँ भने, मैले यो खोज तलास गरेँ भने अवश्य पनि यो मैले गिनिज बुकमा नाम लेखाउँ भन्ने कुरोलाई चाहिँ
हजुर हजुर हजुर। यो त हामी सबै नेपालीको गर्वको विषय हुन्छ हजुर।
हो।
आज लगभग 214 215वटा संसारमा जुन देश छ त्यो मध्येमा एउटा नेपालको छोरो, नेपाली आमाको छोरोले सबैभन्दा बढी म्युजिक भिडियोमा डाइरेक्सन गरेर निर्देशन गरिसकेको भनेर गिनिज बुकमा नाम लेखिँदा हामी 3 कोटी नेपालीहरूको सान भिन्दै पर्छ हजुर।
हो, मैले पनि यत्रो मेहनत गरेको चिज भनेको त यो यहाँ गिनिज बुकमा आउनु भनेको त मेरो लागि पनि राम्रो हो।
बस, यो त संसारको हजुर, यो संसारकै लागि हजुर, यो त गिनिज बुकमा तपाईँको यसरी नाम आउँदाखेरि देशको नाम रोशनी हुन्छ हजुर, देशको नाम रोशनी हुन्छ।
हो, अब
एउटा सबैभन्दा कम उमेरको डाइरेक्टरले गिनिज बुकमा नाम लेख्नुभयो, 7 वर्ष 8 वर्ष, सौगात के, बस हाम्रो लागि गर्वको कुरो हो होइन।
हो, एकदम एकदम त्यो त हाम्रो लागि गर्वको लागि हो नि।
सबैभन्दा कम उमेरमा निर्देशन गर्नुभएको डाइरेक्टर पनि नेपालमा, सबैभन्दा बढी म्युजिक भिडियो बनाएको डाइरेक्टर पनि नेपालमा,
मैले पनि एकदम सानो उमेरमै भिडियो बनाएको, 17 वर्षको उमेरमा।
17 वर्षको उमेरमा।
तपाईँहरू म भेट्दाखेरि लाइभ त्यो प्रोग्राममा, त्यो जुन सभागृहको प्रोग्राममा
बस हजुर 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 हजुर। हजुरको जन्म कति साल? 36 साल, 35 साल, 35 45 भनेपछि 52 सालमा म्युजिक भिडियो गर्नुभयो, 17 वर्ष।
35
ल हेर्नुहोस्, यो धेरै कम उमेरमा हजुर।
हो, म्युजिक भिडियो त पछि तपाईँ हाम्रो प्रोग्राम भएको बेलामा त अझ 15-16 वर्षको उमेर थियो।
तपाईँको एउटा छुट्टै इतिहास हजुर यो।
मैले त्यतिखेर सिसामा डान्स गरेको हो।
बस बस बस, सिसामा यो हामीले हेरेको छु, भोलिपल्ट पत्रिकामा आएको थियो हजुर।
हो, त्यतिखेर नाम आउँदा पनि ठुलो हुन्थ्यो।
बस, पत्रिकामा आएको हजुर भोलिपल्ट हजुर।
हो, त्यही मेहनत हो अहिलेसम्म आइपुगेको।
बस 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 बस। हस्, हजुरले पहिलो म्युजिक भिडियो चाहिँ कुन गर्नुभयो हजुर?
मैले त्यतिखेर त्यही मेहेन्दी लगाऊ मलाई भन्ने नलिना चित्रकार, यस।
पहिलो? अच्छा अच्छा, यो नलिना चित्रकारको। अच्छा
त्यसपछि दोहोरी गीतमा चाहिँ मैले घुम्तीनिर लेट भयो भन्ने एउटा गीत छ।
अच्छा, घुम्तीनिर लेट भयो सानो मायालाई बाटैमा यो हाम्रो घोरासेनीजीको, नवराज घोरासेनीजीको हो।
हो, घोडा सैनिकको हो, त्यतिखेर त्यो काम गरेको थिएँ। अनि अर्को त्यो घुम्तीमा पिपल बोट त्यहीमाथि चरीकोट भन्ने गीत थियो।
अच्छा,
त्यसरी काम गर्दै गर्दै आउँदाखेरि अहिले सालको पातसम्म आइपुग्यो।
सालको पातसम्म आइपुग्नु भयो। सालको पात होइन हजुर, हजुरले पिपलको पात, बरको पात धेरै माथि अझै अझै हजुर, हाम्रो शुभकामना हजुर।
त्यतिखेरै स्टार थियो नि, घुम्तीमा पिपल बोट
पिपलको बोट त्यति बेला हजुर, सालको पात आइसक्यो, अब बरको पात बाँकी छ, केराको पात बाँकी छ हजुर।
त्यतिखेर, अहिले सालको पात। अरू त अब मिलाउँदै लाने हो।
मिलाउँदै लाने
अब अहिले पानको पात आयो कि।
पानको पात आयो। बस बस बस, सही कुरो हजुर, बडा खुसी लाग्यो हजुर। अच्छा, हजुरले आज यत्रो डाइरेक्टर हुनुभयो चाहिँ आज शिव वि.क भनेर सारा मान्छेहरूले चिन्नुहुन्छ, के चाहिँ यसको श्रेय चाहिँ हजुरले कसलाई दिनुहुन्छ अब डाक्टर साहब? हजुरले
अब पहिलो त मैले दिने
कसको प्रेरणाले?
भनेको पहिलो त बुवा आमा नै हो।
बस, माता पिता जसले हजुर, बस बस,
उहाँहरूले धरती देखाएर नै त म यहाँसम्म आइपुगेको हुँ, होइन?
हजुर हजुर हजुर,
तर त्यसपछि मैले चाहिँ यसको श्रेय भनेको हाम्रो एउटा डान्स डाइरेक्टर हुनुहुन्छ मनोज हमाल, होइन?
मनोज हमाल हजुर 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 हजुर
मैले काठमाडौँ आएपछि उहाँको सपोर्टले स्टेज प्रोग्राममा अगाडि बढेँ।
हजुर हजुर हजुर,
त्यसपछि म्युजिक भिडियोमा चाहिँ राजेन्द्र सलाम,
राजेन्द्र सलाम, बस। ल हेर्नुहोस् कस्तो राम्रो हजुर।
त्यसपछि अब घर परिवारको मान्छे भनेको अब श्रीमती उहाँको सपोर्टले
बस घर परिवारको हजुर सेवा भएन, घर परिवारको चाहिँ तपाईँको सहयोग भएन भने त हजुर कसरी प्रगति हुन्छ हजुर?
हो। अनि घर परिवारको मान्छे पनि कलाकार नै थिए, त्यसले गर्दा
हजुर सुनेको थियो हजुरको परिवार पनि कलाकार, धेरै मोडल, धेरै म्युजिक भिडियोमा खेलिसक्नु भएको छ, एक्टिङ गर्नुभएको छ भन्नुहुन्छ।
हो।
अहिले हुनुहुन्छ कि हुनुहुन्न कलाकारितामा?
अब त्यतिखेर मोडल राख्ने चलन थिएन, मोडलै बनेको थिएन।
हजुर हजुर हजुर
त्यतिखेर चाहिँ हामी सङ्घर्ष पिरियडमा चाहिँ म नृत्य निर्देशक होइन, अनि मेरो परिवार चाहिँ कलाकार हुनु, डान्सर हुनुहुन्थ्यो।
हजुर अच्छा
उहाँलाई चाहिँ हामीले मोडलको रूपमा काम गराउँदै जाँदाखेरि पछिल्लो समयमा चाहिँ अरू धेरै मोडलहरू, फिल्मी कलाकारहरूलाई जन्माउँदै ल्याएपछि अब अहिले चाहिँ घरको परिवार चाहिँ अब घरायसी बच्चाहरू,
हजुर हजुर घरियासीमा हुनुहुन्छ, घर गृहस्थी, घर गृहस्थी हजुर। बालबच्चा कति छन् हजुरको?
अहिले दुईवटा छोरी भएको छ।
बस जिन्दगीमा सबसे निमन खेती, दुगो बेटा हो दुगो बेटी बस।
बस।
अच्छा हजुर, हजुरको पान पनि बन्यो हजुर, पहिला यो पान खाउँ हजुर।
आहा, मैले एकदम सुनेको थिएँ तपाईँको पान बहुत मिठो हुन्छ अरे, अनि पहिलादेखि नै एकदम इच्छा थियो, आज इच्छा पुरा हुने भयो।
हजुर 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 जय हो, जय रामजीकी हजुर, जय रामजीकी हजुर। हजुरलाई पान खेलाउन पाउनु, एउटा देशको डाइरेक्टरलाई पान खेलाउन पाउनु हाम्रो लागि पनि सौभाग्य छ हजुर। जय रामजी की हजुर, जय होस्। जय लिनुहोस् हजुर, पान लिनुहोस् हजुर, पान लिनुहोस् हजुर। बस बस बस, धन्यवाद हजुर।
Thank
पहिला पान खाऊ हजुर, अनिखेर हजुर एकदम बहुत राम्रो मसला हालेर पान बनाएको छु हजुर।
you. आहा, अब यो पान खाएपछि म फेरि पल्किने हो,
तपाईँ चाहिँ आइराख्नुभयो भने हामी त कति गर्व हुन्छ, हामी कति खुसी हुन्छ हजुर।
अनि त्यसपछि त म त अरू साथीहरूलाई पनि ल्याउँछु नि।
बस बस, यो हाम्रो लागि सौभाग्य।
बस।
जय भोले बाबा, जय पशुपतिनाथ, जय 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 गुरु गोरखनाथ हजुर, जय गुरु गोरखनाथ।
मैले लिएँ है त,
बस हजुर, धन्यवाद हजुर, लिनुहोस् हजुर, लिनुहोस् हजुर। बस किटोमा टाढीमा त पान खानु भएछ कहिले काहीँ।
खाएर आएको।
धन्यवाद हजुर, धन्यवाद हजुर। कस्तो छ जोगिन्दरको पान स्वाद र हाम्रो कस्तो लाग्यो हजुरलाई?
मैले चितवनमा खाँदाखेरि त्यहाँको मिठो पान आउँथ्यो।
हजुर हजुर
तपाईँको पानको कुरामा त सुनेको कुरा हो, बहुत मिठो पान बन्छ भन्थे।
हजुर हजुर हजुर।
आज प्रत्यक्ष खानु पाएको छु, यसो मिठो राम्रो
जय रामजी के, सीताराम जय हनुमान, सीताराम जय हनुमान। आनन्दको साथमा, दिलको साथमा खानुहोस् हजुर, आनन्दको साथमा।
एकदम।
बरु हामी हाम्रो आदरणीय व्यक्तिहरूलाई भनेर हजुर, हाम्रो डाइरेक्टर साहबले हजुर, शिव विकजीले हजुर 2 मिनट मजाले पान खान्छु भन्नुभएको छ। सिर्फ उहाँको लागि हजुर 2 मिनट हजुर, हजुरहरूसँग हजुर 2 मिनट माग्छु हजुर, 2 मिनट हजुर।
अरे हट जोगिन्दर बोले प्रणाम जी। अरे हट जोगिन्दर बोले प्रणाम जी।
अच्छा हजुर, यो व्यापारिक विश्रामपछि हजुर पुनः स्वागत गर्छु हजुर। आज हाम्रो पान दोकानमा हजुर लोकप्रिय चर्चित नृत्य निर्देशक हजुर, धेरै गायक गायिकाको गीतमा म्युजिक भिडियो बनाइसक्नु भएको व्यक्ति, धेरै लोकगीत हो, चाहे आधुनिक गीत हो, चाहे पप गीत हो, चाहे राष्ट्रिय गीत हो, हरेक विधाका गीतहरूमा चाहिँ हजुर नृत्य निर्देशन गरिसक्नुभएका व्यक्ति आज हाम्रो पान दोकानमा आउनुभएछ। उहाँ एउटा गायक पनि हुनुहुन्छ हजुर, उहाँले गीत पनि गाउनुभएको छ होइन। लगभग नेपालको इतिहासमा 4500 गीतलाई चाहिँ हजुर नृत्य निर्देशन गरिसक्नु भएको व्यक्तिलाई हामीले पान पनि खेलाइसकेको छु र यो व्यापारिक विश्रामपछि हजुर हामी पानवाला हजुर उहाँलाई फेरि हजुर नमन गर्न चाहन्छु हजुर। अच्छा डाक्टर साहब, एउटा कुरो हजुर, हजुरले धेरै कलाकार जन्माउनुभयो, धेरै मान्छेलाई उत्पादन गर्नुभयो, धेरै मान्छेलाई रोजगारी दिनुभयो, आफ्नो ठाउँमा चाहिँ तपाईँले चाहिँ जानको निम्ति चाहिँ प्रेरणा दिनुभयो।
हजुर,
के छ ती कलाकारहरू पछि भेट्दाखेरि हजुरलाई गर्ने सम्मान कस्तो गर्छन् हजुर?
अब यस्तो छ, मैले धेरै कुराहरू बुझ्दाखेरि अब म चाहिँ के चाहन्छु भने हामी पर्दा पछाडिको कलाकार, हामीले जो जसलाई जन्माएका छौँ उहाँहरू अहिले हिट छन्, उहाँहरूले पनि हामीलाई आएर पुज्देऊ भन्दा पनि उहाँहरूले सम्झिदिए, नाम लिइदिए, त्यो हाम्रो लागि हो, हाम्रो छाती पनि फुल्छ।
हजुर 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 बास बास, सबैभन्दा ठुलो कुरो हजुर, गर्व लाग्छ हजुर। हजुर हजुर बास हजुर हजुर
तर कुनै कुनै कलाकारहरूले नाम नलिँदाखेरि अलिकता दुःख लाग्छ।
बस त्यो ती कलाकार बोलाउन यहाँ हजुर हजुर
त्यसले गर्दाखेरि म चाहिँ उहाँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु, आफूलाई जसले सपोर्ट गरेको छ, जसले उहाँलाई एउटा प्रेरणा दिएको छ, उहाँहरूको नाम लिइदियोस्।
हजुर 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 प्रेरणा दिएको छ बास, जसको पनि हजुर यो सिस्टम बसोस्, यो सिस्टम बसोस् हजुर हजुर हजुर।
मेरो मात्र होइन, होइन, तपाईँको पनि, तपाईँले पनि पढ्दा होस् या कुनै काम गर्दाखेरि तपाईँलाई नि कसैको बाबाआमाको प्रेरणा हुन्छ।
होइन, हामीलाई कति मान्छेलाई हामीलाई प्रेरणा दिएर अहिले पान पसल खोल्नु भएको छ कयौँ मान्छे साथीहरूले, उहाँहरूले भन्नुहुन्छ हमर त जोगिन्दर पानवाला के आशीर्वाद है, उहे कले त हम पान पसल खोइले, अभी हमर धिया पुता बाल बच्चा सबके हम पल्ले छी इहे पान दोकान से भनेर गर्व लिएर हाम्रो नाम लिन्छन् हजुर।
हो हो हो, बस त्यही हो। मैले पनि एउटा कलाकारलाई त्यहाँसम्म पुर्याइदिनु भनेको उहाँको लागि पनि एउटा म त प्रेरणा हो नि त।
हजुर बास हजुर, प्रेरणा हजुर, प्रेरणा मात्रै हजुर त गुरुदेव हुनुहुन्छ, गुरु मात्रै होइन गुरुदेव हजुर।
त्यसले गर्दाखेरि उहाँहरूले कुनै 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 कलाकारहरूले नाम नलिँदाखेरि अलिकति दुःख लाग्छ क्या। त्यसले गर्दाखेरि मेरो मात्रै होइन, उहाँहरूलाई सपोर्ट गर्ने मान्छेहरूलाई चाहिँ उहाँहरूले नाम लिइदियोस्। जसरी म लिन्छु, मैले लिएँ, म यहाँसम्म शिव वि.क त्यतिकै आएको होइन, म गाउँबाटै आयो होइन।
हजुर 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 हजुर,
अनि त्यसपछि मैले डाइरेक्टर साहब हुनुहुन्छ राजेन्द्र सलह, मनोज हमाल होइन, कृष्ण फिल्म, म त्यहाँबाट यहाँसम्म आइपुगेको।
बस बारम्बार नाम लिइराख्नु भएको छ हजुर। बस हजुर हजुर हजुर। एउटा कुरो हजुर, हाम्रो शास्त्रमा पनि के भन्छ भने हजुर, माता पिता र गुरु, बस माता पिता र गुरुलाई हजुर हरदम सम्झिनुपर्छ, मन मस्तिष्क र हृदयबाट सम्झिनुपर्छ हजुर।
बस हो, एकदम एकदम
र माता पिताको गुरुको र गुरुको तिनजनाको जो मान्छेले बारम्बार नाम लिन्छ उसले सफलता पनि पाउँछ हजुर।
हो, त्यही हो। अहिले म यहाँसम्म आउनु भनेको त्यही सफलता, उहाँहरूको आशीर्वाद।
बस बस माता पिता गुरु, धन्यवाद, एकदम सही कुरो। अच्छा हजुर, हजुरले यत्रो फिल्म बनाउनु भयो, यत्रो गर्नुभयो, यो बल्खुमा घर बनाउनु भएको छ, आफ्नै पैसाले बनाउनु भएछ कि उताबाट जग्गा बेचेर यहाँ बनाउनु भएछ कि पैसा चाहिँ कतिको कमाउनु भयो हजुर?
हजुर, अब म यो क्षेत्रमा पैसा कमाउन भनेर आएको होइन। म जति पनि कार्यक्रमहरूमा जाँदाखेरि म यो क्षेत्रमा पैसा कमाउन आएको होइन, म एउटा कला देखाउन, आफूले जानेको केही खुबी त्यो प्रस्तुत देखाउन।
नाम कमाउन आउनुभयो। बस हजुर हजुर बस
जसरी मैले ट्युबलाइट डान्स देखाएँ, त्यो मेरो एउटा कला थियो।
हजुर
म नाच्दै आएँ, अहिले आएर नचाएको छु।
बस हजुर बस
पेसा आफ्नो ठाउँमा छ, काम गरेपछि पारिश्रम पाउनुपर्छ, तर मैले कला क्षेत्रलाई बिजनेस सोचेको होइन, तर अहिले बिजनेस बनाएँ, त्यहाँ दुःख लाग्छ।
बस बस बुझेँ बस बस हजुरले सिर्फ सेवाको बस रूपमा हेर्नु भएछ।
बस एउटा भरियाले भारी बोक्दा पनि उसले पारिश्रम पाउने हो होइन, तर त्यो बिजनेस होइन, त्यो पारिश्रम हो।
बस हजुर
मैले पनि यो काम गर्दाखेरि पारिश्रम पाउने हो, तर मैले यो क्षेत्रमा आएर पैसा कमाउँछु भनेर आएको होइन। अहिलेसम्म टिकिरहेको छु, चलिरहेको छु भगवान्को कृपाले।
बस बस भगवान्को कृपा सही कुरा हो हजुर।
अब तपाईँले भन्नुभयो मैले घर बनाएको छु काठमाडौँमा, तर म कलाकार लाइनबाट कमाएको पैसाले होइन, म आफ्नो पुर्खौली सम्पत्ति बेचेर यहाँ घर बनाएको छु।
पुर्खौली पुरा
यदि यो क्षेत्रमा पैसा कमाउने भएको भए त म जग्गा बेच्न जान्थेँ होला, घर प्लटिङ गर्थेँ होला, तर मेरो कुनै बिजनेस पनि छैन।
बस बस बस
निरन्तर यही क्षेत्रमा, यही घोडाको लगाम जस्तो बस जे छ जे आउँछ यसमै रमाएको छु, यसमै मैले परिवार पालेको छु, आफू चलेको छु।
यही कला क्षेत्र हजुर, लगाम जस्तो हजुर। बस हजुर। लगभग वर्षमा हजुरले लगभग 200 जति म्युजिक भिडियो गर्नुहुन्न हजुर एक वर्षमा हजुर?
म गर्दिनँ, त्यत्रो त गर्दिनँ। लगभग महिनामा मैले 4 देखि 5 वटा भिडियो बनाउँछु अहिलेको समयमा।
यो अहिले घटेको कि अहिलेको समयमा भने वर्षको 50-60 वटा बनाउनुहुन्छ हजुर।
किन भन्दाखेरि गर्थेँ, पहिला त गरिन्थ्यो, अनि अहिले चाहिँ किनभने अब काम पनि राम्रो हुनु पर्यो, क्वालिटी पनि दिनु पर्यो, अनि यो नामलाई टिकाउनु पनि पर्यो हो।
बस दिनु पर्यो हजुर, सारा संसारले हेर्ने हो हजुर, होइन हजुर?
अब पनि शिव वि.कले आएर ए क्वान्टिटी गर्न थाले भन्नु भएन, क्वालिटी गर्न थाले, राम्रो गर्न थाले, थोरै गर्ने, थोरै खाने, मिठो खाने
बस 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 हजुर। एउटा भन्छ मान्छेहरू भन्छ अब तराईतिरको मान्छे काठमाडौँ एक छाक खाएर काठमाडौँ बस्नु त्यो हावापानीले भन्छ, त्यस्तै हजुर हजुरको भनाइ भने हजुर राम्रो खाने के अरे राम्रो गर्ने हजुर, बस बरु धेरै दिन समय लागोस् बरु राम्रो गर्ने हजुर।
हो। बस हो, त्यही भएर त अहिलेसम्म म निरन्तर छु त, राम्रो गर्ने, राम्रोसँग यो क्षेत्रमा चल्ने।
हजुर अहिलेको यो म्युजिक भिडियोमा त के कविराज गहतराज हजुर होइन, अहिलेको नयाँ नयाँ मान्छेहरू हुनुहुन्छ, उहाँहरू तपाईँको समकक्षी हो कि तपाईँ पछिका हुन् उहाँहरू?
अब कविराज गहतराज, शङ्कर विशी होइन, प्रकाश भट्टहरू, यिनीहरू मभन्दा जुनियर हो।
शङ्कर विशी हजुर, हजुरभन्दा जुनियर हुनुहुन्छ।
अब कविराज मेरो अब भाइ जस्तै हो होइन, उहाँले सायद 2053 सालमा अहिले चलचित्र क्षेत्रमा उहाँले कृष्ण फिल्म्समा मसँग पनि डान्स सिकेको हो होइन।
अच्छा अच्छा, अहिलेको चर्चित उहाँ हुनुहुन्छ होइन हजुर? उहाँले?
होइन, शङ्कर विशीलाई पहिलो भिडियोमा मैले एउटा कृष्ण फिल्ममा इन गराएको हो होइन।
अच्छा अच्छा
प्रकाश भट्ट अहिलेको चलेको डाइरेक्टर हुनुहुन्छ, उहाँ मभन्दा पनि जुनियर मान्छे हो, उहाँलाई पनि मैले भिडियोमा इन गराउन पाएको थिएँ।
हजुर,
उहाँहरू अहिलेको हिट, अहिलेको व्यस्त, अहिलेको चलेका कलाकारको उहाँहरूको नाम सुन्दाखेरि आफू गर्वसाथ खुसी छु।
भनेपछि उहाँहरू सबको गुरु हजुर हुनुहुन्छ हजुर। आफूले जन्माएको सन्तान, आफूले उत्पादन गरेको सन्तानले राम्रो गर्दै गयो भने त्यसै पनि हजुर गुरुलाई त्यसै पनि खुस हुन्छ हजुर।
बस हो, त्यसले गर्दाखेरि अहिलेको जल्दा बल्दा व्यस्त भिडियोमा शङ्कर विशी राम्रा छन्, प्रकाश भट्ट चलचित्रमा कविराज हुनुहुन्छ, म उहाँहरूकै पछि पछि दौडिरहेको छु।
बस हजुर।
धन्यवाद हजुर। यो एउटा हजुर कसैलाई सफलता बनाउनु, कसैलाई चाहिँ राम्रो बनाउनमा जुन तपाईँले गर्नुभएको योगदान, बस उपरवालाले सधैँ मा सरस्वतीले हजुरलाई हेरिराख्नुहुन्छ।
हो हो एकदम
बस एउटा मान्छे सफल हुनु भनेको हजुर सफल हुनुभयो हजुर।
हो, त्यसैले त म खुसी छु होइन।
बस अलिकति हामीलाई बुझ्न लागेको, हामी त पानवाला छु हजुर होइन, अब हजुरहरू जस्तो मान्छेलाई सधैँ भेट्न त पाउँदैन। जस्तै हजुरले विभिन्न विधामा के डाइरेक्सन गर्नुहुन्छ होइन, लोकमा गर्नुभयो, दोहोरीमा गर्नुहुन्छ, आधुनिकमा गर्नुहुन्छ, पपमा, तर सजिलो लाग्ने एकदम मजा काम गर्न मजा आउने चाहिँ कुन क्षेत्र कुन विधा पर्छ हजुर?
होइन, अब काम मैले तपाईँले जसरी मिठा पान बनाउँदा नि त्यसरी नै बनाउने हो, जर्दा बनाउँदा नि त्यसरी नै बनाउने, तर स्वाद फरक छ होइन।
हजुर हजुर बस स्वाद फरक छ हजुर। हजुर
हामीले भिडियो बनाउँदा पनि लोकगीत पनि त्यही अनुसारले बनाउनु पर्छ, त्यस्तै क्यामेरा त्यस्तै इक्विपमेन्ट चलाउनु पर्छ।
अच्छा, चलाउनु पर्यो हजुर, मेहनत त्यति नै गर्नु पर्यो।
पप गीत गर्दा पनि त्यही हो, फिल्मको पनि त्यही गर्ने हो होइन।
अच्छा
अब सजिलो के हुन्छ भने म्युजिक भिडियोमा सानो टिम हुन्छ, सानो ग्रुप हुन्छ, फिल्ममा ठुलो टिम हुन्छ।
हजुर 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 फिल्ममा ठुलो टिम हुन्छ बस।
त्यही भएर फिल्ममा काम गर्न सजिलो छ, तर दुःख धेरै छ।
अच्छा, त्यो फिल्ममा फेरि धेरै दिन एउटा गीतको लागि 4-5 दिन 10 दिन पनि लगाउँछ अरे होइन?
लाग्छ।
अनि सुन्छु हजुरहरूको म्युजिक भिडियो त बिहान गएर बेलुका सिधाइदिनुहुन्छ भन्ने सुन्छु हो हजुर।
हो, अब के गर्ने, मैले प्रोड्युसर नि बचाउनु पर्यो लगानी गर्दा होइन।
अच्छा, लगानी गर्ने मान्छे बस बस
अनि एक त हाम्रो म्युजिक भिडियोमा धेरै बजेट हुँदैन, थोरै बजेटमा मैले
हजुर, थोरै बजेट हुन्छ, थोरै बजेटले त्यही बजेट अनुसारले काम गर्नु पर्यो
थोरै बजेटमा राम्रो काम निकाल्नुपर्छ। अब फिल्ममा के हुन्छ भने आज भ्याएन भने भोलि गरौँ भन्छ, त्यो प्याकेजमा हुन्छ।
बस। हजुर हजुर बस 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 बस
त्यसले गर्दाखेरि हामीले चाहिँ म्युजिक भिडियोमा थोरै लगानी हुन्छ, सीमित लगानी, अनि कलाकारको टाइम टेबल मिलाउनु पर्छ।
सीमित लगानी हुन्छ हजुर। हजुर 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 भोलि भ्याउँदैन हजुर।
उहाँहरू आज टाइम दियो भने भोलि भ्याउँदैन, आज जसरी पनि सक्नुपर्छ। त्यसले गर्दाखेरि प्रोड्युसर नि बचाउनु पर्यो, आफू नि बाँच्नु पर्यो, कलाकारलाई नि बचाउनु पर्यो।
हजुर, आफू पनि बाँच्नु पर्यो, बचाउनु पर्यो, फेरि शिव विकले गरेको काममा अलिकति राम्रो काम पनि देखाउनु पर्यो।
बस त्यही हिसाबले बस एकदम गाह्रो छ नि। एक दिनमा 50-60 जना राखेर ग्रुप नचाउनु पर्छ होइन, कलाकारलाई कम्पोज गराउनु पर्छ।
गाह्रो छ हजुर। हजुर हजुर नचाउनु पर्छ हजुर। हजुर कम्पोज गराउनु पर्छ
भनेपछि फिल्ममा चाहिँ टिमवर्क ठुलो हुन्छ, भिडियोमा सानो हुन्छ।
हजुर। बस भिडियोमा सानो हुन्छ हजुर।
हो, त्यसले गर्दाखेरि काम गर्न चाहिँ तपाईँको पप आधुनिक गीतहरूमा सजिलो, सानो टिम हुन्छ, छोटो गीत हुन्छ होइन, छिटो काम हुन्छ।
हजुर सही कुरो हजुर। बस हजुर सानो टिम हुन्छ हजुर। बस हजुर हजुर।
अरे हट जोगिन्दर बोले प्रणाम जी। अरे हट जोगिन्दर बोले प्रणाम जी।
अब मलाई अन्तिममा हजुरले एउटा कुरो भनिदिनु पर्यो, जस्तै गीतहरू हिट हुन्छ हजुर, सबैको मन मस्तीमा हुन्छ, सुपर डुपर हुन्छ। एउटा गीत सुपर डुपर हुनलाई त्यसमा गीत राम्रो हुनु पर्यो कि सङ्गीत राम्रो हुनु पर्यो कि म्युजिक डाइरेक्सन गरेको नृत्य निर्देशकले कोरियोग्राफर राम्रो हुनु पर्यो कि शब्द राम्रो हुनु पर्यो, के हो हजुर? के को सम्मिश्रण भएपछि त्यो गीत चाहिँ लोकप्रिय हुन्छ हजुर?
अब मैले अहिले तपाईँको पान
दुःख नमान्नु होला, फेरि छोटी मान्छे बढी बात सोधेन भनिदिनु होला हजुर।
मैले अहिले तपाईँको पान खाएँ, मलाई यहाँ भन्नेहरूले ए एकदम मिठो पान छ भनेको थिएँ।
हजुर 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 हजुर
त्यो पान बनाउनलाई तपाईँले धेरै कुरो मिसाउनु पर्यो।
बस 12 मसला, त्यो 12 मसला मिलाउनु पर्छ हजुर।
हो, बस एउटा भिडियो बनाउनलाई एउटा जरादेखि एउटा माथि शिरसम्म राम्रो चिज हुनैपर्छ।
बस हजुर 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 जरादेखि हजुर शीर्षसम्म हजुर। बस जग बलियो हुनु पर्यो।
पहिलो कुरो जग बलियो हुनुपर्छ। जग भनेको गीत हो।
बस जग नै बलियो हुँदै आयो भने राम्रो भयो।
हो, त्यसले गर्दाखेरि तपाईँको 12 मसला जस्तै जग बलियो हुनु पर्यो, त्यसपछि बिम बलियो हुनु पर्यो, ढलान बलियो हुनु पर्यो।
बस बस हजुर
त्यस्तै हाम्रोमा गीत राम्रो भएपछि डाइरेक्टर राम्रो हुनु पर्यो, क्यामेराम्यान राम्रो हुनु पर्यो, कलाकार राम्रो हुनु पर्यो, त्यसपछि लोकेसन, त्यसपछि ड्रेसअप, यो मिक्स माक्स हुँदाखेरि एउटा राम्रो चिज बन्ने हो।
हजुर डाइरेक्टर राम्रो हुनु पर्यो हजुर। हजुर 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 ड्रेसअप हजुर हजुर बस सही बात, सही बात हजुर।
त्यसले गर्दाखेरि अहिले दर्शकहरूले पनि राम्रो चिज खोजिरहेछ।
हजुर हजुर राम्रो चिज हजुर, आँखालाई शीतल हुने चिज खोज्छ हजुर, हेर्दाखेरि पनि आँखालाई शीतल हुने हजुर,
बा हो, आँखालाई मात्रै होइन, सुन्दा पनि राम्रो हुनु।
सुन्दा पनि कानलाई आनन्द हुने हजुर।
त्यसले गर्दाखेरि सबै कुरो मिक्स राम्रो हुनुपर्छ।
हजुर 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 बस एउटा फोन आएछ, फोन उठाउनु दिनुहोस् हजुर।
ओहो,
हेलो जी, कहाँ से कोन बोलेছি हजुर? अच्छा, गीतानगरबाट को भन्नुभयो हजुर? अच्छा, मोहन अधिकारीजी, नमस्कार हजुर, नमस्कार। कहाँको अधिकारी हजुर? पहाड घर कहाँ पर हजुरको? अच्छा, लमजुङ हजुर। अच्छा ल, लमजुङ कालिका माताको आशीर्वाद हजुर। धेरै हजुर हजुर, हाम्रो पनि आराम छु बाबा पशुपतिनाथको आशीर्वादले। आज हाम्रो पान दोकानमा, अरे हजुर यो त संजोग भन्नु पर्यो, हजुरले पहिलोचोटि फोन गर्नुभयो चितवनबाट। आज चितवनकै छोरो हजुर, हुन त कहाँ चितवनको देशको छोरो हुनुहुन्छ, शिव वि.क आउनुभएछ हजुर।
नमस्कार रे हजुरलाई, हजुरलाई पनि नमस्कार गर्नुभएछ। अच्छा, धेरै हजुरको धेरै कार्यक्रम हेर्नुभएछ अरे उहाँले हजुर।
आहा,
अच्छा, धन्यवाद धन्यवाद हजुर, हजुरले पनि पुण्य पाउनुभयो। हामीले त पानवालाले त अघि नै पुण्य पाइसकेका थियौँ उहाँ आउन साथ, तपाईँले पनि पाउनुभयो हजुर। धन्यवाद हजुर, धन्यवाद हजुर। बस देशको कलाकार हजुर, राष्ट्रको कलाकार आउनुभएछ हजुर, हामीलाई पनि बहुत गर्व, बहुत गौरवान्वित भएछु हजुर, पानवाला पनि हजुर। धन्यवाद धन्यवाद हजुर, धन्यवाद। केही फरमाइस छ, केही भन्नु छ हजुर? हजुर, अच्छा, धन्यवाद धन्यवाद। हस्, नमस्कार हजुर, नमस्कार। ए हजुर, हजुरको फ्यान हुनुहुँदो रहेछ, हजुरले त राम्रो गीत पनि गाउनुहुन्छ अरे, एउटा गीत पनि निकाल्नु भएछ अरे, 2 हरफ हामीलाई गीत गाउन लगाइदिएदेखि हुन्थ्यो भन्नुहुन्छ उहाँ त।
ओहो ओहो, कहाँबाट थाहा पाएछ त?
हेर्नु हेर्नुहोस् त हजुर, फ्यान बस, उहाँ त फेरि यो सिलिङवाला मात्रै होइन, टेबलवाला फ्यान जस्तो लाग्यो हजुर, नजिकको फ्यान
भनेपछि फ्यान भने त यस्तो हुनु पऱ्यो नि, नजिक राख्नु मिल्ने।
नजिक राखे।
ठिक छ, मैले यो कुरा मैले लुकाइराखेको थिएँ, तपाईँलाई फ्याट्ट भनिदिइहालेँ।
हाम्रो दर्शकहरूको लागि पनि एउटा उपहार हुन्छ हजुर। हजुर हजुर, भनिदिइहाल्नुभयो हजुर।
मैले जतिखेर एउटा भूकम्प गएको बेलामा एउटा गीत बनाएको थिएँ 72 सालमा, त्यतिखेर परिवारसँग बस्दाखेरि एउटा अलिक क्लोज भइयो कि, त्यसपछि गीत लेखेको थिएँ, के अरे सञ्जीवनीसँग मैले गीत गाएको थिएँ।
2072 सालमा हजुर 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 हजुर। अच्छा अच्छा, गायिका सञ्जीवनी लोकप्रिय गायिका हो त उहाँ हजुर, हिन्दुस्तानको हजुर,
हो, बम्बईको, इन्डियाको। ए धेरै। अनि हो त्यही बेलामा मैले कृष्णसँग एउटा भिडियो गराएँ।
त्यही बेलामा गाउनुभएको गीत यो।
त्यही बेलामा एउटा आधुनिक गीत गाएको थिएँ, डुएट गाना थियो
अच्छा, यो हजुर हाम्रो लागि पनि हजुर, यो त हामीलाई उहाँले हजुर मोहन अधिकारीजीले सम्झाइदिनु भयो, हाम्रो लागि पनि दर्शक महानुभावको लागि सानो उपहार, एउटा सानो गीत हजुर।
होइन। म प्रोफेसनल गायक त होइन, एउटा रहर थियो, त्यो एउटा इच्छा पुरा गरेको हो।
हजुर, अच्छा, धन्यवाद हजुर।
र के अरे ओत लाग्नु, ठुलै रुखको ओत लाग्नु भने जस्तै म एउटा सानो कलाकारले एउटा राम्रो चलेकै गायकसँग गाउन भनेपछि मैले सञ्जीवनीसँग गाएँ हो।
हजुर हजुर हजुर, सञ्जीवनीसँग हजुर गाउनुभयो तपाईँ, बाप रे बाप हजुर, यो त इतिहास बनाउनु भयो हजुर।
त्यतिखेर चाहिँ एउटा गीत शब्द सङ्गीत म आफैले गरेको थिएँ होइन।
अच्छा
अब शब्द यस्तो थियो, जनम जनम हाम्रो माया छुट्न नपरो, सिसा जस्तो टुक्रिएर फुट्न नपरो, तिमी छौ र त म छु नि, तिमी छौ र त म छु नि।
हजुर, आहा, अरे भाइ, आहा,
त्यतिखेर बच्चासँग अनि फ्यामिलीसँग बस्दाखेरि यो गीत जोडेको थिएँ।
बडा राम्रो शब्द हजुर। हजुर, यसको अब म्युजिक भिडियो निस्किसक्यो हजुर, चाँडै निकाल्नु हजुर, निस्केको छैन भने चाँडै नै, बडा राम्रो लाग्यो हजुर, बडा राम्रो लाग्यो हजुर।
त्यतिखेर भूकम्प, अब गीत तयार भएको छ। प्लिज, एकदम एकदम तपाईँहरूको माया आशीर्वाद दर्शकहरूको श्रोताहरूले भनेपछि यो गीत पक्कै पनि निस्किन्छ
हजुर, बस भनेपछि तपाईँ त डाइरेक्टर मात्रै होइन, तपाईँ त अब एउटा गायक पनि हुनुभयो होइन।
होइन। यो हो, म प्रोफेसनल गायक भन्दा पनि मेरो काम डाइरेक्टर नै हो, नचाउने नै हो, एउटा सोख इच्छा मात्र पुरा गरेको।
हजुरलाई शुभकामना हजुर हाम्रो तर्फबाट हजुर। हजुर, बस हजुर, धन्यवाद हजुर। हजुरले
तपाईँको फेरि मलाई त्यो पान एकदम मिठो लाग्यो, मलाई यो पान तयार रहेछ दिइहाल्नु पऱ्यो, म खाँदै कुरा गर्छु है।
हस् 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 हस्, धन्यवाद। अहिले म दिन्छु हजुरलाई, हजुरलाई दिन्छु हजुर, पान पनि दिन्छु हजुर। अब अन्तिममा हजुर जाने बेलामा हजुरलाई म एउटा प्रश्न मात्रै सोध्छु हजुर। धेरै कलाकार जन्माउनु भयो होइन, धेरै मान्छेहरूले हजुरलाई मन पराउनुहुन्छ शिव वि.क नृत्य निर्देशकमा, म्युजिक डाइरेक्टरमा। आज शिव वि.क डाइरेक्टर साहबले मन पराएको एकजना कलाकार नायक र नायिकाको नाम लिनु भने कसको नाम लिनुहुन्छ?
ओहो, यो त बडा गाह्रो छ त होइन। मलाई चाहिँ कलाकारमा चाहिँ म पहिलादेखि नै एकदम मन परेर आएको हो भनेको राजेश हमाल हो।
नायकमा हजुर।
हजुर, मलाई निरुता सिंह होइन, त्यतिखेरदेखि मन परेको कलाकारमा पर्थ्यो
नायिकामा को मनपर्छ हजुर? निरुता सिंह। अच्छा, पशुलोचनको नृत्य निर्देशकमा हजुरले मन पराउने कोही हुनुहुन्छ हजुर?
होइन। अब सबै राम्रा छन् होइन।
हजुर,
अहिले अब गरिरहेको अब कविराज छन्, शङ्कर हुनुहुन्छ होइन, प्रकाशजी हुनुहुन्छ।
बस हजुर,
मेरो लागि यो तिनजनै राम्रा छन्।
सबै राम्रा छन् हजुर।
उहाँहरूको काम पनि हेर्छु, उहाँहरूकै काम हेरेर पनि केही कुरा सिकेको छु।
बस यही हो हजुरको महानता। धन्यवाद हजुर, आज हाम्रो पान दोकानमा आइदिनु भयो, जोगिन्दरको हातबाट पान खाइदिनु भयो होइन। हजुरको यो गीत सङ्गीतको बारेमा, म्युजिक भिडियोको बारेमा हामीलाई धेरै जानकारी गराइदिनु भयो होइन। नसुनेको कुरा पनि आज शिव विकजीको कुरो सुन्न पाइयो हजुर। सञ्जीवनी जस्तो चर्चित गायिकासँग गीत गाउनुभएको रहेछ होइन।
हो
4500 म्युजिक भिडियो बनाएर एउटा रेकर्ड बनाइसक्नु भएको, एउटा ऐतिहासिक रेकर्ड बनाइसक्नु भएको छ होइन।
हो,
53 सालदेखि आज 2076 24-25 वर्ष लगभग यसलाई स्वर्णकाल त भनिँदैन, रजत जयन्ती भनिन्छ हजुरको यो फिल्म लाइनको।
आहा, अब हो र,
25 वर्ष भएपछि रजत जयन्ती भयो हजुर होइन। 25 वर्षदेखि सक्रिय, उही जोस, उही जागर, उत्तिकै फुर्तिलो साथ चाहिँ काम गरिराख्नु भएको छ।
होइन? हजुरका हातहरू हजारौँ हात हुँदै अझै अगाडि बढुन्, अझै धेरै अगाडि बढ्नुहोस्। मा सरस्वतीसँग, मा नाट्येश्वरीसँग हामी यही आशीर्वाद हजुरको लागि लिन्छौँ। हजुर
यस्तै हो, मलाई दर्शक श्रोताहरू तपाईँहरू जस्तै फ्यानहरूको माया आशीर्वाद यसरी नै सधैँ लाग्यो भने यो रजत जयन्ती होइन अरू के के जयन्ती सबै मनाउन चाहन्छु र यो गीत सङ्गीतमै समर्पित र यसमै निरन्तर हुन चाहन्छु।
हजुर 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 हजुर, स्वर्ण जयन्ती नै हजुर, स्वर्ण जयन्ती हजुर हजुर, बस। धन्यवाद हजुर, हामीलाई समय दिनुभयो। नमस्कार हजुर, नमस्कार हजुर, नमस्कार हजुर, नमस्कार।
ओम नमः शिवाय, ओम नमः शिवाय।
जय गीत, जय सङ्गीत हजुर, जय सङ्गीत। ओम नमो शिवाय हजुर, ओम नमो शिवाय, नमो नमो।
अरे हट, जोगिन्दर बोले प्रणाम जी।